ग्रहण गरिदिनुको लागि वडा नम्बर 1 का वडा अध्यक्ष मोहन बस्नेतजीलाई
कृष्णपुर नगरपालिकाद्वारा आयोजित कृष्णपुरको शान खेलकुद मार्फत महिला सशक्तिकरण अभियान भन्ने मूल नाराका साथ आयोजित प्रथम कृष्णपुर उपमेयर महिला भलिबल प्रतियोगिता यस कार्यक्रमका सभापति कृष्णपुर नगरपालिकाका आदरणीय उपमेयर द्रौपदी राणाज्यू। हिजो हामीले चाहिँ युवाहरूको पुरुषहरूको खुल्ला फुटबल गर्दै गर्दाखेरि लागु औषधको अन्त्यको कुरा जोड्यौँ। आज महिलाको भलिबल प्रतियोगिताको यो प्रतियोगितामा कुरा गर्दै गर्दाखेरि महिला सशक्तिकरणको कुरा जोड्दैछ र खेलकुदका माध्यमबाट चौतर्फी विकास हुने कुरा दुईमत छैन। र कृष्णपुर नगरपालिका पनि खेलकुदको र खेलकुदको माध्यमबाट, खेलकुदमा समावेशिताको माध्यमबाट, समावेशका माध्यमबाट र खेलकुदका साथै समाजमा सकारात्मक कामहरू गर्न चाहन्छ, सकारात्मक सन्देशहरू फैलाउन चाहन्छ। यसका लागि कृष्णपुर नगरपालिका एकदम तयार रहेको कुरा म विनम्रपूर्वक जानकारी गराउन चाहन्छु। र खेलकुदलाई पनि हामीले वडाबाट नगरसम्म गर्ने खेलकुदहरूको विशिष्टीकरण गरेका छौँ। यसपालि वडाले खेलकुदमा कुन तहको प्रतियोगिता गर्ने, नगरले कुन तहको प्रतियोगिता गर्ने भनेर चाहिँ हामीले चाहिँ विशिष्टीकरण पनि गरेका छौँ। यसपालि म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्दछु। र कृष्णपुर नगरपालिका एकदम खेलकुदको उर्वर भूमि रहेको कुरामा दुई मत रहेन। यहाँ हाम्रो चाहिँ एकदम चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूको लाई उत्पादन गरेको चाहिँ हाम्रो नगरपालिका कृष्णपुर नगरपालिका हो। त्यसमध्ये ओलम्पिक खेल्ने खेलाडी पनि कृष्णपुर नगरपालिकाले उत्पादन गरेको छ, जन्माएको छ। दीपक विष्ट त्यसका चाहिँ हुन्। अनि चाहिँ हाम्रो साफ चाहिँ मेडलधारी पनि यहाँ छन्। अन्तर्राष्ट्रिय हाम्रो खोखो लगायत यो चाहिँ अनि फेन्सिङका खेलाडीहरू पनि हामीसँग छन्। अन्य करातेका खेलाडीहरू, ताइक्वान्डोका खेलाडीहरू, थुप्रो विद्याका हाम्रो खेलाडीहरू कृष्णपुर नगरपालिकामा रहेका छन्। यसै कुरालाई मध्यनजर गर्दै कृष्णपुर नगरपालिकाले ओलम्पियन दीपक विष्टलाई हाम्रो चाहिँ खेलकुदको ब्रान्ड एम्बेसडर पनि बनाएको छ। म तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराउँ, गएको नगरसभामा हामीले चाहिँ त्यो निर्णय पनि गरेका छौँ र उहाँलाई ब्रान्ड एम्बेसडर पनि बनाएका छौँ। र चाहिँ परिस्थितिले चाहिँ यो अहिलेको अवधिमा यो पिरियडमा उहाँ आउन सक्नु भएन। म विनम्रपूर्वक तपाईँहरूलाई जानकारी गराउँछु। र सबैभन्दा पेचिलो कुरा के छ भन्दाखेरि हामीले गर्न चाहेको स्रोत पनि हामीले जुटाउन सक्ने, तर अभाव जग्गाको छ। जग्गा हामीसँग छैन। अब जङ्गल छेउछाउमा गयो भने चाहिँ वन ऐनले यो चाहिँ ग्राउन्ड बनाउन दिँदैन। तैपनि अस्थायी रूपमा हाम्रो साधन स्रोतले प्रयोग गरेर खेल्नेसम्मको ग्राउन्डहरू कृष्णपुर नगरपालिकाले बनाइराखेको छ। त्यो कुरा चाहिँ निरन्तर जारी गर्नेछ र केही ठाउँमा आइ गरेर हामी चाहिँ यो मिनी स्टेडियमहरू पनि बनाउन गइराखेका छौँ। कृष्णपुर नगरपालिकाले केही ठाउँमा चाहिँ यसपालि मिनी स्टेडियम पनि सुरुवात गर्ने कुरामा तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराउँदछु। र यो थप यसलाई चाहिँ परिष्कृत गर्दै कृष्णपुर नगरपालिकाले यसलाई चाहिँ यो खेलकुदलाई थप चाहिँ सम्बोधन गर्ने कुरा पनि म यहाँलाई विनम्रपूर्वक जानकारी गराउँदै यो अलि चाहिँ कार्यक्रम हाम्रो त्यतिकै पनि ढिलो भयो।
कृष्णपुर नगरपालिका नगर प्रमुख हेमराज ओझाज्यू र यसैगरी नेपाली कङ्ग्रेस प्रशासकीय अधिकृतज्यू, हाम्रो विशिष्ट अतिथि गइसक्नु भएको छ, सम्बोधन गर्न चाहन्छु। हुँदा मैले यस्तो चाहिँ स्मरण गर्दाखेरि एकचोटि चान्स हाम्रो महिला दिदीबहिनीहरूलाई पनि दिनुपर्छ, किनकि उहाँले पनि एउटा जुन यो देश चिनाउनलाई, यो नगरपालिका चिनाउनलाई उहाँको पनि then हुनेछ भन्ने सोचेर मैले महिला दिदीबहिनीहरूको भलिबल प्रतियोगिता चाहिँ नगर प्रमुखलाई भनेर उहाँले चाहिँ त्यो सम्बोधन गर्नुभयो। उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो भलिबल प्रतियोगिता हामी यो प्रथम भएको छ। हामी रहन साथ हामी अनिवार्य रूपमा यो चाहिँ निरन्तर हामी दिने प्रयास गर्नेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र धेरै कुरा नगरिकन एकदम अनुशासनको साथ जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
आज उद्घाटन भयो र समापनसम्म एक हप्तासम्म यहाँहरूले हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुन्छ।
हार्दिक स्वागत भन्दै आज यो कार्यक्रम।
मात्रै संलग्न हुने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिलाई पनि परिमार्जन गर्दै पुनः यसलाई अगाडि महिलाहरूको खेलकुद मार्फत कसरी सशक्तिकरण अगाडि बढ्न सक्छ भन्ने उद्देश्यले यो कार्यक्रम गरिएको मलाई लागेको छ। यो प्रथम कार्यक्रम पनि रहेको छ आज। यो मलाई लाग्छ प्रथम यो नगरपालिकाले अब यसरी यो अभियानलाई अगाडि बढाएको छ। यसको लागि म नगरपालिकाका मेयर, उपमेयरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। मैले धेरै कुरा म यहाँ आज गर्न नसक्ने अवस्थामा छु। मेरो 8 बजे नै मिटिङ थियो। यो समाजमा, यो हाम्रो सुदूरपश्चिममा वास्तवमा यो खेलकुदको यो उर्वरक भूमिको रूपमा रहेको छ सुदूरपश्चिम प्रदेश। आज क्रिकेट सबभन्दा ठुलो लोकप्रिय खेलको रूपमा स्थापित भएको छ। फुटबलको त्यति नै लोकप्रियता छ। अन्य खेलकुदहरू मा पनि यहाँको वास्तवमा ठुलो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो दखल रहेको हामीले महसुस गरेका छौँ। र भलिबल खेल वास्तवमा योभन्दा पूर्व पहाडी जिल्लाहरूमा धेरै ठुलो लोकप्रियता हासिल गरेको थियो। त्यसपछि बिस्तारै बिस्तारै तराईमा का भेगहरूमा पनि यसको ठुलो लोकप्रियता रहेको हामीले महसुस गरेका छौँ। तर अलिकता आजभोलि अब क्रिकेट र फुटबल जस्ता लोकप्रिय खेलहरूले अलिकता चाहिँ यसलाई फुटबल यो के अरे भलिबल खेललाई अलि ओझेलमा पारेको जस्तो महसुस गरेको छु। तर जुन यो खेलकुद मार्फत महिला सशक्तिकरणको उद्देश्य लिएर जुन महिलाहरू दिदीबहिनीहरूको लागि यो भलिबल खेल यो सुरुवात गरिएको छ, यसलाई अगाडि बढाइयोस् र यो मार्फत एउटा स्वस्थ र अनुशासित महिला हामीले यो समाजमा, यो नगरपालिकामा, सुदूरपश्चिममा यो राष्ट्रलाई पाइयोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिँदै म नगर।
अभियानलाई हामीले आफ्नै घरबाट सुरुवात गर्न जरुरी छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अभिभावकजीहरूलाई म विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो घरमा त्यो किसिमको माहौल सिर्जना गर्न जरुरी छ भनेर पनि म आग्रह गर्न चाहन्छु। र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई, खेलाडी बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले अनुशासनको दायरामा बसेर आफ्नो खेल प्रतिभा देखाउनुहुनेछ। यो खेलको परिधिभित्र बसेर, खेलका नियम कानुनभित्र बसेर यहाँहरूले खेल खेलेर यो प्रतियोगितालाई भव्य रूपले सञ्चालनमा सहयोग गर्नुहुनेछ। खेलकुदमा कृष्णपुरको एकदमै छुट्टै भूमिका छ। सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू। एकदमै खेलकुदको विषयमा सान्दर्भिक भनाइहरू प्रस्तुत गरेर जानुभएको छ र अब यसपछि शुभकामना मन्तव्य व्यक्त गर्दै हुनका लागि कृष्णपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धर्म सिंहज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। आम दर्शकहरूलाई यो उत्सुकता पनि हुन सक्छ, तर कृष्णपुर नगरपालिकाले के हो भने लैङ्गिक समानताको कुरा हामीले जगजाहेर गर्न हामी खोजिरहेका छौँ। लैङ्गिकतामा हामी समानता चाहन्छौँ। हामी आम यो चाहिँ कृष्णपुरवासीमा महिला र पुरुषमा कुनै भेदभाव छैन। हाम्रो महिला छोरीबेटीहरूलाई जुन खालको चाहिँ सम्मान छोरालाई दिएको छ त्यस्तै खालको सम्मान हामीले छोरीलाई पनि दिएका छौँ र छोरीलाई समान अधिकारको कुरा हामीले चाहिँ सिकाउँदै गरिरहेका छौँ भन्ने सन्देश प्रवाह गर्नका लागि हामीले यो उपमेयर कप हामीले चाहिँ आयोजना गरिएको छ र छोराहरूका लागि हामीले मेयर कप आयोजना गरेका छौँ। छोराहरूलाई पनि हामीले खाली छोडेका छैनौँ। हिजो मात्रै हामीले मेयर कपको उद्घाटन गरेका छौँ। त्यहाँ छोरा मान्छेहरूले फुटबल खेलिराख्नु भएको छ। उहाँहरूले अहिले समाजमा एकदम चाहिँ गम्भीरताका साथ उठेको लागु पदार्थ विरुद्धको गोलका रूपमा हामीले चाहिँ छोरा मान्छेका लागि हामीले त्यहाँ चाहिँ लागु पदार्थ विरुद्ध लड्नका लागि उहाँहरूलाई चाहिँ प्रेरित गरेका छौँ भने यहाँ छोरी मान्छेहरूका लागि हामीले लैङ्गिक समानताका विरुद्धमा हामीले चाहिँ लैङ्गिक समानता, लैङ्गिक अधिकारका लागि हामीले स्थापित त्यो चाहिँ आवाजलाई चाहिँ सशक्तिकरणको आवाजलाई बुलन्द पार्नका लागि हामीले आज उपमेयर कप यो भलिबल प्रतियोगिता हामीले चाहिँ यहाँ बाँडी बजारमा।
अभियान प्रथम कृष्णपुर उपमेयर महिला भलिबल प्रतियोगिता 2082 का एउटा उर्वर भूमिको रूपमा हामी लिन सक्दछौँ। ताइक्वान्डोको खेलमा कृष्णपुर नगरपालिका वार्ड नम्बर 8 निवासी दीपक विष्टज्यूले अन्तर्राष्ट्रिय जगतमा ठुलो योगदान दिएर क्रिकेटको ठाउँमा कञ्चनपुर जिल्लाकै